गुण्डा नाइके मनोज पुनका सहयोगी बुटवलका सुजु मल्ल पक्राउ परेका छन्। उनी एमाले भातृ संगठन युवा संघका केन्द्रीय सदस्य हुन्। पुनलाई सहयोग गरेको भन्दै प्रहरीले काठमाडौँबाट उनलाई पक्राउ गरेको हो। मल्ललाई भैरहवा लैजाने तयारी गरिएको छ। युवा संघको केन्द्रीय समिति बैठकमा सहभागी हुन काठमाडौँ गएका बेला उनलाई पक्राउ गरिएको हो। ठेकेदार समेत रहेका मल्ललाई रूपन्देही प्रहरीले बुधबार बेलुका पक्राउ गरेको हो। मल्लले युवा संघका तत्कालीन अध्यक्ष दुर्गा तिवारी र बलु पौडेलको हत्याको सम्पूर्ण सूचना मनोज पुनलाई पठाउने गरेको प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। उनले राजनीतिक दल र प्रहरी प्रशासनसँगको बैठकमा समेत युवा संघको तर्फबाट सहभागी हुने र बैठकमा भएका सबै सूचना समेत पुनलाई उपलब्ध गराउँदै आएको भेटिएको छ। मनोजको योजनामा 4 पुस 2073मा युवा संघका नेता तिवारीको हत्या भएको थियो। तिवारी हत्याको विरोधमा युवा संघले लगातार आन्दोलन गर्यो। मल्लले आन्दोलनमा उत्रने र नेतृत्व लिएको जस्तो गरेको पाइन्छ। आन्दोलनमा उत्रिएर चर्का भाषण गर्ने उनी आन्दोलन टुङ्ग्याउनका लागि दल र प्रहरी प्रशासनसँग हुने बैठकमा पनि सहभागी हुन्थे। प्रहरीले पुनको सुराकी भएको आरोपमा माओवादी नेता लेखनाथ नेउपाने र युवा संघका जिल्ला नेता उत्तम आचार्य, देवदह 5का तुलसी नेउपाने, देवदह 6का रोशन खड्का र बुटवल 4 बस्ने हरिप्रसाद श्रेष्ठलाई समेत पक्राउ गरेको थियो। उनीहरूमाथि सङ्गठित अपराध ऐन अन्तर्गत मुद्दा चलाएर थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ।